जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी कानूनलाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेश मुलुकको हितमा नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौंमा आयोजित भूमिसम्बन्धी अध्यादेश विषयक अन्तरक्रिया कार्यक्रममा बोल्दै अध्यक्ष यादवले सरकारले देशलाई मरुभूमिकरण गर्न कानून ल्याउन काम गरेको आरोप लगाउनुभयो। उहाँले अध्यादेश पास भएमा सुकुम्बासीको नाममा भूमाफिया, बिचौलियाहरू सुकुम्बासीको नाममा राज्यको महत्त्वपूर्ण जग्गा हडप्ने र बिक्री वितरण गर्ने धन्दा सुरु गर्ने जिकिर गर्नुभयो।
सुकुम्बासीको नाममा भूमाफिया, बिचौलियाहरू, रियल स्टेटकाहरूले चाहिँ जग्गा, महत्त्वपूर्ण जग्गाहरू हडप्ने सुकुम्बासीको नाममा र त्यसलाई बिक्री वितरण गर्ने अनि बसोबास गराउने यो धन्दामा लागेको छ। यसले देशको अर्थतन्त्र चौपट गर्ने, पर्यावरणलाई नष्ट पार्ने। अब यो ऐन बोकेर कोपमा जानुपर्ने हो, के भन्न जाने? त्यहाँ चाहिँ कोपमा के भनेर आए त राष्ट्रपतिले? हामी वन संरक्षण गर्छौँ भनेर आएको होइन। यता वन संरक्षण गर्छौँ भनेर सरकारले भन्ने अन्तर्राष्ट्रिय जगतमा, त्यसका लागि अनुदान चाहियो। लन्डनमा भएको र दोहा दुबईमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल सरकारले के भनेर आयो त? राष्ट्रपतिले पहिला प्रधानमन्त्री गएका थिए, के भनेर आयो भन्दाखेरि वन संरक्षण गर्नलाई हामीलाई सहयोग गरोस्, पर्यावरण संरक्षण गर्नलाई सहयोग होस्, ग्लोबल चाहिँ के छ वार्मिङ नेपालमा बढ्दै गएको छ, यसलाई संरक्षण गर्नलाई वन लगाउनु पर्यो, सहयोग गर्नुहोस् भनेर उता माग्न जाने। तिनले यही हो वन संरक्षण गर्ने कानुन ल्याएको भनेर यसैको लागि डोनेसन दिनु भन्यो भने अनि के जवाब दिने त नेपालले? कस्ता फटाहरू रहेछन् यी भन्दैन। माग्नलाई नेपाललाई मात्रै होइन, विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन। भनेपछि के हो भने सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्न।